आजको प्रमुख समाचारको शीर्षकहरूबाट असोज 3 गतेसम्म काठमाडौँमै रहन सांसदहरूलाई एमालेको निर्देशन। यसैगरी उपसभामुख राणा विरुद्ध अविश्वास प्रस्ताव लैजान सत्तारूढ दलको तयारी। रवि लामिछाने विरुद्ध पोखरामा सहकारी पीडितको नाराबाजी। सहकारी पीडितलाई रविले भने गलत मान्छेलाई टार्गेट गरेर अपराध गर्दै हुनुहुन्छ। यसैगरी सशस्त्र युद्धको बेला बेपत्ता महिलाको अन्त्येष्टि काजक्रियामा बसे 83 वर्षीय वृद्ध। यसैगरी पूर्व मुख्यमन्त्री कार्की बसे अमरण अनसनमा। संविधान संशोधन गर्नुहोस्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था राख्नुहोस्, ज्ञानेन्द्र शाही। यसैगरी उपसभामुखमाथि प्रश्न उठ्दैमा राजीनामा दिने हो भने दशौं मन्त्रीमाथि प्रश्न छन् पौडेल। यसैगरी उपसभामुखलाई हटाउने कुरा लोकतन्त्रका लागि मान्य हुँदैन रासोपा। यसैगरी अर्को प्रमुख समाचार, ज्ञानेन्द्र शाहीको चुनौती, हिम्मत छ भने प्रत्यक्ष निर्वाचन कार्यकारीमा जानुहोस्, हामी समर्थन गर्छौँ। नेपालको पहिलो केबल कार मनोकामना केबल कार 50 दिन बन्द हुने। केबल कारको डिजिटल प्रणालीमा र स्तर उन्नति कार्यका लागि यही असार 31 गतेदेखि करिब 50 दिन सेवा बन्द रहने मनोकामना दर्शन प्रणालीले जनाए। यसैगरी देशभर 80 जनामा हैजा संक्रमण देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार 7 जिल्लाका 80 जनामा हैजा देखिएको छ। यसैगरी अर्को प्रमुख समाचार, सरकारले सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायमा कार्यालय समयमा सेयर कारोबार रोक लगाएको छ। यसैगरी अर्को प्रमुख समाचार, बुद्ध एयरले इतिहासमै पहिलो पटक यसरी बिदा गर्यो 18 लाख यात्रु बोकेको जहाज। जनकपुर धाम उपमहानगरपालिका वडाध्यक्ष, वडा सचिव र कार्यालय सहयोगी घुस रकमसहित पक्राउ। कारागार मुक्त गराइदिने भन्दै कैदीका आफन्तसँग ठगी, 16 जिल्लाका पीडितको जाहेरी। यसैगरी अर्को प्रमुख समाचार, सप्तकोशी नदी हुँदै उत्तरबाट दक्षिणतर्फ गाडीको ट्युबमा बाँधेर ल्याउँदै गरेको 8 बोरा गाँजा र थान ट्युब सशस्त्र प्रहरी बलले बरामद। यसैगरी अर्को प्रमुख समाचार, प्रतिनिधि सभाबाट नेपाल विश्वविद्यालय विधेयक पारित, लाइसेन्सको रसिदमै क्युआर कोड र फोटो राख्ने निर्णय। जग्गा कित्ता काटमा समस्या नआउने गरी काम गर्न भूमि व्यवस्थापन मन्त्रीको आग्रह। वैदेशिक रोजगारमा गएका वडाध्यक्ष फर्काउन स्थानीयको माग। दर्शकवृन्द नमस्कार, लाइभ सूचना.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिशिर लामा। सदाझै आज पनि तपाईँहरूमाझ देशभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब पुरा समाचार। नेकपा एमाले असोज 3 गतेसम्म काठमाडौँ नछोड्न निर्देशन दिएको छ। जस्तो पनि परिस्थिति आउन सक्ने भएकाले सांसदमा बलियो उपस्थिति बनाउन आफ्नो सांसदहरूलाई एमाले निर्देशन दिएको हो। आफूहरूलाई केही समय काठमाडौँ नछोड्न निर्देशन आएको एमालेका एक सांसदले पुष्टि गरे। राजनीतिक घटनाक्रम फरक ढङ्गले अघि बढ्ला जस्तो छ। सांसदमा विधेयकहरू पनि पारित गर्नुपर्नेछ। असोज 3 गतेसम्म काठमाडौँ नछोड्नुहोला भन्दै अनौपचारिक सन्देश आएको छ, ती सांसदले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बसेको सत्ता साझेदार दलहरूको बैठकमा उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन प्रस्ताव गरेका थिए। उनको प्रस्तावमा सत्ता साझेदार दलहरू सहमत भएका थिए। प्रक्रिया पुर्याएर सकेसम्म आजै उपसभामुख विरुद्ध प्रस्ताव दर्ता गर्ने विषयमा सोमबारका बैठकमा सहमति जुटेको थियो। यसैगरी उपसभामुख राणा विरुद्ध अविश्वास प्रस्ताव लैजाने सत्तारूढ दलको तयारी। सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। सोमबार अपराह्न बालुवाटारमा बसेको सत्ता गठबन्धन दलहरूको शीर्ष नेता उपस्थित बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणा विरुद्ध प्रस्ताव पेश गर्ने निर्णय गरेका हुन्। प्रधानमन्त्री ओलीले एमाले र नेपाली काङ्ग्रेसको साझा प्रस्ताव भन्दै राणालाई हटाउनु पर्ने बताएका थिए। संवैधानिक परिषदको निर्णय कम्फर्टेबल हुनुपर्ने भन्दै प्रधानमन्त्री ओलीले गरेको उक्त प्रस्तावमा सत्ता गठबन्धनमा रहेका सबै दल सहमत छन्। प्रक्रिया पूरा गरेर सम्भवतः आजै प्रस्ताव दर्ता हुने बालुवाटार स्रोतले सेतो पार्टीलाई जानकारी दिएको छ। आइतबार नै प्रधानमन्त्री ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच यसबारे छलफल भएको थियो। उनीहरूका बीचमा रिक्त संवैधानिक निकायमा पदपूर्तिका बारेमा छलफल भएको थियो। त्यस क्रममा छलफलमा देउवाले संवैधानिक निकायमा काङ्ग्रेसका एकजना पनि सदस्य नरहेको बताएका थिए। अहिलेको प्रावधान अनुसार संवैधानिक परिषदको निर्णय 50% सदस्य अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्ष दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। सदस्यहरूमध्ये प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, उपसभामुख इन्दिरा राणा सरकारको विपक्षमा छन्।
यसो हुँदा दुवैतिर 50-50% हुने र निर्णय गर्न कठिन हुने भन्दै प्रधानमन्त्री ओलीले उपसभामुख विरुद्ध महाअभियोग प्रस्ताव गरेका हुन्। यसैगरी रवि लामिछाने विरुद्ध पोखरामा सहकारी पीडितको नाराबाजी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितले नाराबाजी गरेका छन्। पोखराको बिरौटा स्थित ग्यालेक्सी ब्याङ्क्वेटमा पार्टीको प्रदेश स्तरीय प्रशिक्षणमा सहभागी हुन लागेका सभापति लामिछाने विरुद्ध पीडितले मंगलबार दिउँसो नाराबाजी गरेका हुन्। उक्त ब्याङ्क्वेटमा रासोपा प्रदेश स्तरीय प्रशिक्षण चलिरहेको छ। सहकारी ठगीमा सभापति लामिछानेको संलग्न देखेर विरोध स्वरूप नाराबाजी र कालो झण्डा देखाएको सूर्य दर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले बताए। रवि लामिछाने पोखरा आउने कुरा थाहा नै थिएन, थाहा पाउने बित्तिकै हामी गएर नाराबाजी र कालो झण्डा देखायौँ। उनले भने, पीडितले सहकारीको पैसाले पार्टी खोल्न पाइँदैन, सहकारी ठग मुर्दाबाद, जीबी राई कहाँ छ, रवि लामिछानेलाई थाहा छ जस्ता नारा लगाएका थिए। यसैगरी अर्को प्रमुख समाचार, सहकारी पीडितलाई रविले भने गलत मान्छेलाई टार्गेट गरेर अपराध गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले सहकारी पीडित आफूमाथि टार्गेट गरेर अपराध गरेको बताएका छन्। पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण एवं विस्तारित बैठकलाई सम्बोधन गर्दै लामिछानेले उक्त कुरा बताएका हुन्। लामिछानेले प्रशिक्षण कार्यक्रममा सहभागी हुन लाग्दा पोखराको सूर्यदर्शन सहकारी पीडितले उनी विरुद्ध कालो झण्डा देखाएर नाराबाजी गरेका थिए। यसैगरी अर्को प्रमुख समाचार, सशस्त्र युद्धको बेला बेपत्ता महिलाको अन्त्येष्टि काजक्रियामा बसे 83 वर्षीय वृद्ध। माओवादीको अगुवाईमा भएको सशस्त्र युद्धको समयमा बेपत्ता भएकी मोरङ पथरी निश्चरे नगरपालिका 5 की लक्ष्मी खतिवडाको हालै अन्त्येष्टि गरिएको छ। भदौ 17 गते कुशको शव बनाएर उनको दाह संस्कार गरिएको हो। लक्ष्मीका 83 वर्षीय बुबा जनकलाल खतिवडा काजक्रियामा बसेका छन्। जनकलालले आफ्नी छोरी लक्ष्मीको मृत्युको न्याय घोषणा गर्न माग गर्दै 2080 साउन 14 गते मोरङ जिल्ला अदालतमा निवेदन दिएका थिए। अदालतले 2080 भदौ 25 गते तत्कालीन सेनाले पक्राउ गरेर बेपत्ता बनाएको दिनलाई आधार मानेर न्यायिक मृत्युको घोषणा गरिदिएको थिए। सोही आधारमा वडा कार्यालयमा मृत्यु दर्ता गरेर लक्ष्मीको दाह संस्कार गरिएको उनका भाइ प्रेम खतिवडाले जानकारी दिए। अदालतले बेपत्ता भएको मितिलाई आधार मानेर मृत्युको घोषणा गरिदियो। त्यही अनुसार हामीले काजक्रिया गरेका हौँ। हामीले भदौ 17 गते अन्तिम संस्कारको मिति राखेर काजक्रिया गरेका हौँ, उनले भने। यसैगरी अर्को प्रमुख समाचार, पूर्व मुख्यमन्त्री कार्की बसे अमरण अनसनमा। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले 9 बुँदे माग राख्दै कोशी प्रदेश सभा अगाडि अमरण अनसन सुरु गरेका छन्। उनी प्रदेश सभा अगाडिको बनसखण्डी महादेव मन्दिरको गेट छेउमा अनसन बसेका हुन्। यसअघि मंगलबार जिल्ला प्रशासन कार्यालय मोरङले उक्त स्थललाई निषेधित क्षेत्र घोषणा गरेको थियो। कार्कीले मंगलबार दिउँसो 4 बजेदेखि अनसन बसेका हुन्। उनी 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टकृत सेवा सहितको निशुल्क उपचार क्रममा नियमित गर्नुपर्ने, बजेटमा 25 लाख भन्दा तलका आयोजना नराख्ने नीति लिनुपर्ने, शैलजा आचार्य हृदय रोग उपचार केन्द्रको सञ्चालन गर्नुपर्ने, महिला स्वास्थ्य स्वयंसेवीलाई प्रोत्साहन भत्ता उपलब्ध गराउनुपर्ने, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम यथावत राख्नुपर्ने, सुनसरी मोरङ केसिलिया करिडोरको विकास कार्यक्रम पर्याप्त बजेट दिनुपर्ने, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्ने, डाक्टर इन्जिनियर लगायतका विभिन्न विधिका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने र जनावर मैत्रीमा जङ्गल निर्माण गर्नुपर्ने माग गरेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक्स अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइभ सूचना न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि livesuchana.com हेर्दै गर्नुहोस्। नमस्कार।